मेट्रिक्सेसमा जाउँ। मेट्रिक्सेसमा पहिला यो मेट्रिक्स भनेको चाहिँ एरेन्जमेन्ट हो है त। जस्तो इलिमेन्टहरू भन्छ, नम्बरहरूको एरेन्जमेन्टलाई चाहिँ हामी मेट्रिक्स भन्छौँ। र डेफिनेसन के हुन्छ भन्दा मेट्रिक्स भनेको चाहिँ अर्डर सिस्टम अफ नम्बर्स अथवा यसलाई एरेन्जमेन्ट पनि भन्छ है। Arrangement of number, arrangement of numbers केमा एरेन्ज गर्ने भन्दा रो र कोलममा है। In a row and column, in a row and column. जस्तो तपाईँले चाहिँ क्लासेसमा बस्दा पनि क्लासेसमा बेन्चहरू पनि देख्नुहुन्छ। एउटा क्लासेसमा त्यो बेन्चहरूको एरेन्जमेन्ट भनेको हामीले त्यसलाई पनि मेट्रिक्स भन्न सक्छौँ, जसमा चाहिँ एउटा रोमा यति र कोलममा यति बेन्चहरू भन्न सकिन्छ है। र जेनरली क्लासेसहरू चाहिँ एउटा रेक्टेङ्गुलर टाइपमा हुने भयो है। त्यसलाई चाहिँ एज अ म्याट्रिक्सको फर्ममा हेर्ने भने त्यो भनेको चाहिँ हाम्रो रेक्टेङ्गुलर फर्ममा भयो। सबै बेन्चीहरू जोड्ने भने त्यसलाई हामी इलिमेन्ट भन्छौँ, टोटल इलिमेन्ट्स भन्छौँ है। सबै बेन्चहरू काउन्ट गर्ने भने त्यसलाई हामी टोटल इलिमेन्ट्स भन्छौँ र इन्डिभिजुअल बेन्चहरूलाई चाहिँ हामी एलिमेन्ट भन्छौँ है। भनेपछि मेट्रिक्स भनेको चाहिँ एरेन्जमेन्ट अफ एमएन इलिमेन्ट्स है। यो एमएन नम्बर अफ इलिमेन्ट्स त्यो चाहिँ आइदर रियल हुनसक्छ अथवा कम्प्लेक्स पनि हुनसक्छ। कम्प्लेक्स नम्बर भनेको चाहिँ आइओटा कन्टेन गरेको नम्बर भयो। रेक्टेङ्गुलर फर्ममा एरेन्ज गर्छौँ, जसमा चाहिँ रो भनेको एमवटा हुँदो रहेछ र कोलम भनेको चाहिँ एनवटा हुन्छ भनेर है। भन्नुको मिनिङ हेर्नुहोस् है त, कसरी लेख्ने भन्दा स्क्वायर ब्राकेटले इन्क्लोज गरेर, स्क्वायर ब्राकेटले इन्क्लोज गरेर यहाँ केही कुराहरू लेख्ने। जस्तो फर इक्जाम्पल यहाँ मैले 2 3 7 -1 0 8 लेख्थेँ है। यो खालको एरेन्जमेन्ट यसरी नम्बरहरूलाई यसलाई हामी रो भन्छौँ है। यो रो भयो, मैले रो 1 भने यो रो 2 भयो। अनि यो चाहिँ हाम्रो कोलम, कोलम 1, यसलाई कोलम 2 र यसलाई हामी कोलम 3 भन्छौँ। यसरी रो र कोलममा नम्बरलाई एरेन्ज गर्ने है। आइदर फर्म भनेको रेक्टेङ्गुलर नै हुन्छ भन्ने जरुरी भएन है, स्क्वायर पनि हुनसक्छ। स्क्वायर भनेको चाहिँ तपाईँको यो 7 र 8 नहुन पनि सक्छ। यस्तो खालको एरेन्जमेन्टलाई हामी मेट्रिक्स भन्छौँ। र यो मेट्रिक्सभित्र यो 2 3 7 छ नि, यिनीहरूलाई हामी इलिमेन्ट भन्छौँ है, इलिमेन्ट्स भन्छौँ, इलिमेन्ट्स भन्छौँ। जस्तो यो A11 A12 यिनीहरू भनेको चाहिँ इलिमेन्ट्स भयो। यो चाहिँ सफिक्स नोटेसन भन्छ है। A11 भनेको यहाँ चाहिँ यो भनेको चाहिँ फर्स्ट रो र फर्स्ट कोलमको ठाउँ हो। सिमिलरली यो भनेको चाहिँ सेकेन्ड रो र सेकेन्ड कोलमको ठाउँ हो भन्न खोजेको। जस्तो सेकेन्ड रो भनेको फर्स्ट सेकेन्ड रो र सेकेन्ड कोलम भनेको 1 2 सेकेन्ड कोलम यसरी भन्छ। र यसको तपाईँले अर्डर हेर्नुभयो भने यसमा रो कतिवटा छन् भन्दा यहाँबाट थाहा हुन्छ है, एमवटा रो छ र यसमा कोलम चाहिँ एनवटा छ। त्यही भएर अर्डरलाई चाहिँ हामी यसरी एम बाई एन लेख्छौँ है, M by N, M multiply N, र यसलाई पढ्ने चाहिँ एम बाई एन है। यो भनेको चाहिँ अर्डर हो है, मेट्रिक्सको अर्डर भन्छ, अर्डर भने है, अथवा साइज पनि भन्छ कसैले, साइज अफ मेट्रिक्स पनि भन्छ अथवा अर्डर पनि भन्छौँ। र यो एआइजे अथवा चाहिँ A11 A12 यसले के डिनोट गर्छ भन्दा आइथ रो र जेथ कोलम भन्छ। जस्तो फर इक्जाम्पल A12 भन्यो भने हेर्नुहोस् त, फर्स्ट रो यो जे पहिला लेखिन्छ यो भनेको रो भयो, फर्स्ट रो र सेकेन्ड कोलम डिनोट गर्छ भनेको है। जसमा चाहिँ आईको भ्यालु 1देखि लिएर एमसम्म गयो र जेको भ्यालु चाहिँ 1देखि लिएर एनसम्म गयो है। ल यो हुन्छ र यसलाई चाहिँ हामी सफिक्स नोटेसन पनि भन्छौँ है। यो हुन्छ भनेपछि जस्ट सिम्पली मेट्रिक्स भनेको चाहिँ नम्बरहरूको एरेन्जमेन्ट हो र जो जो नम्बर छ मेट्रिक्सभित्र लेखेको नम्बर्सहरू अथवा तिनीहरूलाई हामी इलिमेन्ट भन्दो रहेछौँ। र यसको अर्डर लेख्नु पर्यो भने चाहिँ रो कति छ, number of rows followed by number of कोलमलाई चाहिँ हामी अर्डर भन्छौँ है। जस्तो अर्डरको कुरा चाहिँ के रहेछ भन्दा number of rows followed by number of कोलमलाई हामी अर्डर भन्छौँ। नम्बर अफ कोलम्स भने है मैले, जस्तो फर इक्जाम्पल 1 2 3 4 6 7 रहेछ एउटा मानिलिउँ। यसमा हेर्नुहोस् त कतिवटा रो, एउटा दुईटा, दुईटा रो भने 2 लेख्नु पर्यो। कोलम कतिवटा, 1 2 3, यसको अर्डर कति 2 बाई 3। 5 मात्रै भने यसको अर्डर कति, कतिवटा रो, एउटा रो, यसमा कोलम कतिवटा, एउटै, यस्तो हुन जान्छ। अथवा चाहिँ 1 7 यस्तो आइदियो, यसमा रो हेर्नुहोस् त कतिवटा, एउटा दुईटा, दुईटा रो। कोलम कतिवटा? एउटा, 2 बाई 1। यसरी पढ्नु है। अर्डर भनेको चाहिँ यसरी हुन्छ, अथवा साइज पनि भन्छ है कसैले। लेख्ने number of rows followed by number of column। पहिला रो लेख्छौँ अनि कोलम लेख्छौँ। त्यसो भने जस्तो तपाईँलाई चाहिँ एउटा मैले अर्डर दिएँ 5 बाई 7, यस्तो खालको अर्डर रहेछ। यसको चाहिँ नम्बर अफ कोलम भन्नु पर्यो भने कतिवटा हुन्छ? हेर्नुहोस् त, नम्बर अफ कोलम कतिवटा यसमा? यदि अर्डर चाहिँ 5 बाई 7 छ भने यस कति हुन्छ?
7।
7 हुने भयो, 7 हुन्छ। अनि अर्को कुरा के बुझ्नुहोस् भने यो भित्र यो मेट्रिक्सको इलिमेन्ट्सहरू कतिवटा छ? 1 2 3 4 5 6, छवटा छ है। यो मेट्रिक्सको इलिमेन्टहरू चाहिँ छवटा छ। यो 6 हेर्नुहोस् त, यो दुईटालाई मल्टिप्लाई गर्यो भने पनि ठ्याक्कै 6 आउँछ। भनेपछि यदि मेट्रिक्सको अर्डर चाहिँ एम बाई एन छ भने त्यसको नम्बर अफ इलिमेन्ट्स चाहिँ दुईटाको मल्टिप्लिकेसन हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। जस्तो यहाँ पनि के छ, यसमा नम्बर अफ इलिमेन्ट्स चाहिँ अहिले 1 र 7 छ है, दुईटा छ। दुईटा कसरी निकाल्छौँ? यो अर्डर चाहिँ अहिले 2 इन्टु 1 दुईटालाई मल्टिप्लाई गर्यो भने जति छ त्यति आउँछ है। त्यसो भने एउटा पोइन्ट लेखौँ, if a matrix have order P by Q है, पढ्ने कसरी? P by Q, then total number of elements, then total number of elements in that matrix कति हुँदो रहेछ भन्दा is PQ हुन जान्छ है, PQ हुन जान्छ, PQ हुन जान्छ। भनेको भित्र कतिवटा एलिमेन्ट लेखेको छ भन्ने कुरा चाहिँ त्यो अर्डरलाई मल्टिप्लाई गर्यो भने निकाल्न सकिँदो रहेछ। जस्तो एक्जाम्पल अर्डर चाहिँ अहिले मलाई 5 बाई 3 रहेछ भने यसको टोटल नम्बर अफ एलिमेन्ट्स कति हुँदो रहेछ?
15।
यस, यसको कति हुनु पर्यो? टोटल नम्बर अफ एलिमेन्ट्स भन्यो भने 15 हुन्छ है, 15वटा हुँदो रहेछ। जस्ट मल्टिप्लाई गर्ने, जति आउँछ त्यो हाम्रो नम्बर अफ एलिमेन्ट्स भयो। यो चाहिँ अर्डरको कुरा छ र अर्डर चाहिँ हाम्रो अहिले मल्टिप्लिकेसनमा अझै धेरै आउँछ है, मल्टिप्लिकेसनमा अझै धेरै इम्पोर्टेन्ट हुन्छ। जस्तो सबै मेट्रिक्स चाहिँ मल्टिप्लाई हुँदैन, प्लस अर्डर भनेको चाहिँ जस्तो टाइप्स अफ मेट्रिक्समा पनि हामी अर्डर अनुसार हेर्छौँ। जस्तो यदि मेट्रिक्स जसको चाहिँ रो र कोलम बराबरी छ भने हामी त्यस्तो खालको मेट्रिक्सलाई स्क्वायर भन्छौँ, नहुँदा त्यसलाई हामी यस्तो खालको मेट्रिक्सलाई रेक्टेङ्गुलर भन्छौँ है। यो कुरा हामी टाइप्स अफ मेट्रिक्समा हेर्छौँ, जसमा चाहिँ अर्डरको कुरा पनि आउँछ है। अब टाइप्स अफ मेट्रिक्स डिस्कस गर्दा मैले लेखेको छुइनँ, जस्ट सानो सानो कुराहरू लेख्दै जाउँ। यो सिङ्गलटन मेट्रिक्स भने कस्तो हो भन्दै जानुहोस् त, एक एकजनाले भन्दै जानुहोस् त, तपाईँलाई पनि आइडिया छ होला।
एउटा मात्रै एलिमेन्ट।
सिङ्गलटन मेट्रिक्स भनेको कस्तो? मेट्रिक्स ह्याभिङ
एउटा मात्रै element हो।
Yes, only one element. एउटा मात्रै एलिमेन्ट छ भने यसलाई हामी के भन्छौँ? सिङ्गलटन मेट्रिक्स भन्छौँ। फर इक्जाम्पल अघि मैले एउटा दिएको थिएँ ल, -5 भने अरे है। -5 भनेको मेट्रिक्स जसको चाहिँ एलिमेन्ट्स कतिवटा छ? एउटा, अथवा चाहिँ 1 बाई 1 को अर्डरको मेट्रिक्स भनेको सिङ्गलटन भयो। रो मेट्रिक्स कस्तो? जसको चाहिँ एउटा मात्रै रो हुन्छ है, having only one row. Sir column के? Whatever the column, only one row, column भनेको जेसुकै पनि हुनसक्छ। इक्जाम्पल 1 2 1 र 2 लेखेँ मैले। हेर्नुहोस् त, यसमा रो कतिवटा? एउटा। कोलम कतिवटा?
एउटा, दुईटा।
दुईटा। यस्तो हुनसक्छ। अथवा एबिसी, यसमा रो एउटा, कोलम कति? तिनवटा, यस्तो हुनसक्छ। अथवा यही एक्जाम्पल पनि हुनसक्छ है, एउटा रो एउटा मात्रै कोलम, यो पनि हुनसक्छ। यसलाई हामी रो मेट्रिक्सेस भन्छौँ। अनि कोलम मेट्रिक्स कस्तोलाई भन्ने? नामैमा छ है। रो मेट्रिक्स भनेको एउटा मात्रै रो, कोलम मेट्रिक्स भनेको एउटा मात्रै column.
वान। कलम।
Having only one column भन्नु पर्यो। एउटा मात्रै कोलम छ भने यसलाई हामी कोलम मेट्रिक्स भन्छौँ। एक्जाम्पल कस्तो हुन्छ भन्दा जस्तो मैले अहिले 7 लेखिदिएँ, यसको अर्डर कति? 1 बाई 1। यसमा रो एउटा मात्रै छ, कोलम पनि एउटा छ, जेसुकै हुनसक्छ कोलम। अर्को PQR, PQR, यसमा हेर्नुहोस् त एउटा दुईटा तिनवटा रहेछ रो, तर कोलम कति? भर्टिकल लाइन तान्दा एउटा मात्रै बन्ने हो, 3 बाई 1। यस्तै डट डट अरू पनि हुनसक्छ। यो चाहिँ हाम्रो कोलम म्याट्रिक्स भयो। सिङ्गलटन भनेको एउटा मात्रै एलिमेन्ट छ भने त्यसलाई सिङ्गलटन बनाउने। रो म्याट्रिक्स जसको एउटा मात्रै रो छ, कोलम म्याट्रिक्स जसको एउटा मात्रै कोलम छ। क्वेसनहरू चाहिँ तपाईँलाई चाहिँ एक्जाम्पल दिएर अथवा चाहिँ अप्सन दिएर चाहिँ कुन म्याट्रिक्स हो भन्न पनि सक्छ है, अथवा एउटा म्याट्रिक्स दिएर कुन म्याट्रिक्स हो भन्न सक्छ। त्यतिखेर चाहिँ यो आइडिया थाहा हुनु पर्यो। अब रेक्टेङ्गुलर म्याट्रिक्स, यसको पनि नामैमा एन्सर छ। रेक्टेङ्गुलर भनेको चाहिँ के हो भन्दा having unequal number of rows and column, having unequal number of rows and columns भनेको रो र कोलमको नम्बर बराबरी छैन भने यसलाई हामी के भन्छौँ? रेक्ट्याङ्गुलर म्याट्रिक्स भन्छौँ। एक्जाम्पल, ल एउटा त अघि लेखेकै टाइप भयो है। ल 1 र 2 रहेछ, यसमा रो कतिवटा? दुईटा, कोलम कतिवटा? एउटा। यो पनि के हो? रेक्ट्याङ्गुलर म्याट्रिक्स होइन सर? यस्तो 1 2 -1 5 0 7 यस्तो आइदियो, एउटा दुईटा तिनवटा रो, एउटा दुईटा दुईटा कोलम। हेर्नुहोस् त, यसमा रो र कोलम बराबरी छैन भने यस्तो खालको म्याट्रिक्सलाई हामी के भन्छौँ? रेक्ट्याङ्गुलर म्याट्रिक्स भन्छौँ। बराबरी हुनु भएन, बराबरी छ त्यो भनेको स्क्वायरमा गयो है, बराबरी छैन भने हामी त्यसलाई रेक्ट्याङ्गुलर भन्छौँ। जस्तो अर्को मैले एउटा लेखिदिएँ, एउटा यस्तो आयो अरे, यसमा दुईटा रो तिनवटा कोलम, यो पनि हाम्रो रेक्ट्याङ्गुलर भयो। स्क्वायर भनेको हेर्नुहोस् त, स्क्वायर हुनको लागि रो र कोलम बराबरी हुनु पर्यो। यो भनेको चाहिँ having equal number of rows and columns, equal number of rows and columns, having equal number of rows and columns. र यो स्क्वायर म्याट्रिक्स चाहिँ कहाँ कहाँ इम्पोर्टेन्ट छ भने जस्तो यदि कुनै पनि म्याट्रिक्स डायगोनल हुनको लागि, डायगोनल म्याट्रिक्स भन्नको लागि matrix should be square matrix हुनु पर्यो। स्केलरको लागि स्क्वायर म्याट्रिक्स कम्पलसरी, आइडेन्टिटीको लागि स्क्वायर म्याट्रिक्स कम्पलसरी, ट्रायङ्गुलरको लागि स्क्वायर म्याट्रिक्स कम्पलसरी। अनि पछाडि अरू छ जस्तो तपाईँको चाहिँ सिङ्गुलर नन सिङ्गुलरको लागि पनि स्क्वायर म्याट्रिक्स नै हुनुपर्छ। सिमेट्रिक यसको सिमेट्रिकको लागि सबैको लागि चाहिँ म्याट्रिक्स स्क्वायर नै हुनु पर्यो है, स्क्वायर म्याट्रिक्स हुनुपर्छ। र डिटर्मिनेन्ट निकाल्नु छ भने अथवा कुनै पनि म्याट्रिक्सको इन्भर्स निकाल्नु छ, डिटर्मिनेन्ट निकाल्नु छ भने त्यतिखेर पनि म्याट्रिक्स के हुनुपर्छ? स्क्वायर हुनुपर्छ है त। यो कन्डिसन चाहिँ इम्पोर्टेन्ट छ। त्यसो भने यसको लागि एक्जाम्पल सिङ्गलटन म्याट्रिक्स हुनसक्छ एउटा 2, यसको अर्डर 1 बाई 1 भयो। अर्को 2 7।
Excuse me sir.
हजुर।
स्क्वायर म्याट्रिक्सको कन्डिसन्सहरू लेखाइदिनु हुन्थ्यो नि त।
कन्डिसन भन्नाले कन्डिसन त यही भइगयो नि, जस्तो रो र कोलम बराबरी छ भने त्यसलाई स्क्वायर म्याट्रिक्स भन्छ है। भन्नाले यो स्क्वायर म्याट्रिक्स चाहिँ फर्दर कहाँ कहाँ युज हुन्छ भन्नको लागि चाहिँ मैले भनेको छु, त्यो त म यहीँ आउँदा लेखिहाल्छु नि। जस्तो डायगोनल म्याट्रिक्स छ नि, यहाँ चाहिँ स्क्वायर म्याट्रिक्स ह्याभिङ र यहाँ डिस्कस भइहाल्छ है। अब यसमा हेर्नुहोस् त, दुईटा रो दुईटा कोलम छ भने यो पनि के भयो? स्क्वायर म्याट्रिक्स नै भयो। अर्को 1 0 0 0 1 0 0 0 1 यस्तो रहेछ, यो पनि हाम्रो स्क्वायर म्याट्रिक्स भयो जसको अर्डर 3 बाई 3। जेनरली हामी 3 बाई 3 सम्म गरिराखेका हुन्छौँ, 4 बाई 4 पनि हुन्छ। 4 बाई 4 चाहिँ हामी अब यहाँ खासै डिस्कस गर्दैनौँ है। यो लास्टको तपाईँको कस्तो टाइपको म्याट्रिक्स हो भन्न सक्नुहुन्छ?
डायगोनल।
डायगोनल। डायगोनलमा नि अझै स्पेसल फर्म छ नि, यसको छुट्टै नामै छ, स्पेसल नाम छ।
Unit matrix.
identity matrix, Identity अथवा आइडेन्टिटी अथवा युनिट भन्छ है त्यसलाई।
आइडेन्टिटी।
ल एउटा लास्ट गरौँ, नल म्याट्रिक्सलाई हामी जिरो म्याट्रिक्स पनि भन्छौँ, जिरो म्याट्रिक्सेस पनि भन्छौँ। यो चाहिँ कस्तो भन्दा म्याट्रिक्स ह्याभिङ अल एलिमेन्ट्स के हुनु पर्यो त भन्दा जिरो हुनु पर्यो है। Having all elements zero, having all elements zero, त्यस्तो म्याट्रिक्स जसको सबै एलिमेन्ट्स चाहिँ जिरो छ भने यसलाई हामी नल म्याट्रिक्स भन्छौँ है। जस्तो फर इक्जाम्पल 0 0 0 0 0 0 यो रहेछ, यसमा सबै एलिमेन्ट जिरो छ, यसको अर्डर हाम्रो 2 बाई 3।
अथवा 0 0 यस्तो मात्रै आयो, अथवा चाहिँ 0 0 0 0 यस्तो आयो। यो सबैलाई हामी नल म्याट्रिक्स भन्छौँ है। र यो नल म्याट्रिक्स चाहिँ कस्तो हुन्छ भने जस्तो कहिलेकाहीँ तपाईँको दुईटा म्याट्रिक्स इक्वेट गर्नुपर्छ है। जस्तो यो कस्तो हुनसक्छ भन्दा मानिलिउँ तपाईँलाई यस्तो खालको एउटा कन्डिसन आयो, यहाँ ABCD 2 3 5 1, यो दुईटा मल्टिप्लाई गरेर चाहिँ मैले यहाँ चाहिँ हुन्छ नि बराबरी यहाँ जिरोसँग कम्पेयर गर्दैछु भने म्याट्रिक्समा यो यसरी जिरो चाहिँ लेख्दैन, यसबाट बन्ने रिजल्टेन्ट म्याट्रिक्स जुन अर्डरको छ हामी त्यही अर्डरको नल म्याट्रिक्स डिफाइन गर्छौँ, त्यही अर्डरको नल म्याट्रिक्स डिफाइन गर्छौँ। र यसपछि चाहिँ इक्वालिटी साइन भनेको चाहिँ यसलाई चाहिँ अल्जेब्रा अफ म्याट्रिक्सेसले के भन्छ भने करेस्पोन्डिङ एलिमेन्टहरू इक्वल गर भन्छ। यतिखेर चाहिँ हाम्रो नल म्याट्रिक्स आउँछ है त। यो नल म्याट्रिक्स चाहिँ यो जिरो लेख्नुको सट्टा चाहिँ हामी म्याट्रिक्समा चाहिँ जिरो लेख्दैनौँ, यसरी के गर्छौँ नल म्याट्रिक्सको टर्ममा लेख्छौँ है। यो कुरा भयो। अब यसपछि आउँछ डायगोनलदेखि लिएर डायगोनल, स्केलर अरू म्याट्रिक्सहरू छ। यो कुरा चाहिँ हामी अर्को क्लासमा हेरौँला।